नमस्कार, क्लिकमान्डुको टिम अहिले ताप्लेजुङको सदरमुकाम फुङलिङमा छ। यतिखेर हामीसँग ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष दावा शेर्पा हुनुहुन्छ। दावा सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
कस्तो छ ताप्लेजुङको व्यवसाय अहिले?
ताप्लेजुङको व्यवसाय अहिले कोभिड पछाडि अलिकति मन्दी नै छ भनौँ न, पहिला जस्तो छैन।
यहाँका मुख्य व्यावसायिक गतिविधिहरू के के छन्, के के सञ्चालनमा छन्?
ताप्लेजुङको मुख्य व्यवसाय भनेको त पर्यटन, कृषि, होटल व्यवसाय लगायत तपाईँको विशेष गरी अलैँची, यहाँ अलैँची उत्पादन हुन्छ। नेपालकै सबैभन्दा बढी उत्पादन हुने जिल्ला पनि हो। त्यो हिसाबले यहाँको मुख्य व्यवसाय भनेको अलैँची पनि हो। त्यसरी पर्यटन र यही हो, कृषि, होटल व्यवसाय यस्तैहरू छ।
तपाईँ आफै पनि एक होमस्टे सञ्चालक, पर्यटन व्यवसायी हुनुहुन्छ। पर्यटनको फ्लो ताप्लेजुङमा कस्तो छ?
ताप्लेजुङमा पर्यटनको फ्लो चाहिँ कस्तो छ भने यो नेपालकै सुदूरपूर्वी जिल्ला, हिमाली जिल्ला र अन्तिम जिल्ला पनि हो र जहाँ नेपालमा सबैभन्दा पहिलो घाम झुल्किने जिल्ला पनि भनेर चिनिन्छ। त्यस हिसाबले यहाँ पर्यटन व्यवसाय र यहाँको चाहिँ हरेक क्षेत्रहरू एकदमै सम्भावना बोकेको देखिन्छ।
मुख्य पर्यटकीय गन्तव्यहरू यहाँका के के हुन्?
यहाँको मुख्य पर्यटकीय गन्तव्य भनेको धार्मिक हिसाबले भन्ने भने ताप्लेजुङको पाथीभरा एउटा रह्यो। अर्को भनेको अब पर्यटककै हिसाबले हेर्ने भने कञ्चनजङ्घा, नेपालको दोस्रो, संसारकै तेस्रो अग्लो हिम श्रृङ्खला भएको कञ्चनजङ्घा क्षेत्र लगायत यहाँको ओलाङचुङ गोलाको डिकी छेरिङ गुम्बा 800 वर्ष पुरानो गुम्बाहरू छ। यहाँको चाहिँ तिम्बुङ पोखरी, फुङफुङ्गे झरना, तोक्पे गोला, सोधु पोखरी लगायत अनेकौँ ठाउँहरू छ। पर्यटकीय स्थलहरू एकदमै राम्रो राम्रो ठाउँहरू पनि ताप्लेजुङमा पाइन्छ।
पर्यटकलाई आकर्षण गर्न ताप्लेजुङका पर्यटन व्यवसायी र समग्र व्यवसायीहरूको कस्तो भूमिका यहाँ छ?
आकर्षण गर्नुको लागि त यो ताप्लेजुङमा पर्यटन व्यवसायीहरूको भूमिका अलिकति कम नै रहेको जस्तो महसुस चाहिँ भइरहेछ। र यो चाहिँ किन होला भन्दाखेरि मैले महसुस गरेको चाहिँ विशेषतः नेपालमा यो कोभिड पछाडि अलिकति गाह्रो भएको कुरा एउटा, र अर्को कुरा राज्यतर्फबाट गर्नुपर्ने सेवा सुविधाहरू जुन पर्यटकलाई दिनुपर्ने रुटको कुराहरू भयो, वासस्थानका कुराहरू भए, होटल व्यवसायका कुरा, यहाँको चाहिँ फेसिलिटीका कुरा, हस्पिटालिटीका कुराहरू चाहिँ अलिक कम भएको महसुस चाहिँ भएको हो।
अनि यो तपाईँ यो ट्रान्सपोर्टेसन अथवा सवारी यात्रादेखि लिएर बसाइसम्मको कुरा गर्नुभयो। सो मुख्य पर्यटकीय गन्तव्य यहाँको पाथीभरा, यसको महत्त्व विषयमा अलिकति तपाईँले दर्शाइदिनु न।
यहाँ चाहिँ वर्षेनी लाखौँ धार्मिक पर्यटकहरू आउने गर्छन्। त्यसको विशेष महत्त्व भनेको यहाँ के छ भने तपाईँको चाहिँ यो ताप्लेजुङको माता पाथीभरा मातामा गएर चाहिँ आफूले मागेका कुराहरू सबै पुरा हुन्छ भन्ने एउटा विश्वास छ। त्यो विश्वासले गर्दाखेरि चाहिँ भक्तजनहरू अत्याधिक धेरै आउने गर्छ। र जस्तो कि अब कसैको चाहिँ छोराछोरी छैन भने छोराछोरी माग्ने कुराहरू, कसैको चाहिँ अब आफ्नो व्यवसाय गर्ने कुराहरू, हरेक कुराहरू आफूले सोचेको कुराहरू माग्दाखेरि पुरा हुन्छ भन्ने एउटा चाहिँ विश्वासी छ। त्यो हिसाबले पनि धेरै पर्यटकहरू, भक्तजनहरू आउने गर्नुहुन्छ।
यहाँका व्यवसायीले यसरी आउने पर्यटकहरूबाट कतिको लाभ लिन सकेका छन् त?
होइन, त्यो त अभियसली यहाँ ताप्लेजुङमा बस्ने सम्पूर्ण व्यवसायीहरू, होटल व्यवसायीहरू, यातायात व्यवसायीहरू ताप्लेजुङ मात्रै होइन, झापा, बिर्तामोडदेखि लिएर इलाम, पाँचथर, अहिले नयाँ तमर करिडोर छ, धरानदेखि आएर चाहिँ यो क्षेत्रको चाहिँ 3-4वटा जिल्ला नै पाथीभरा माताको यो जुन धार्मिक पर्यटकहरू आउने क्रम चलेर चाहिँ यसमा चाहिँ आश्रित भएर धेरैभन्दा धेरैले चाहिँ यहाँबाट चाहिँ आफ्नो चाहिँ व्यवसायहरू चलाइरहेछ।
सो पर्यटकको सङ्ख्या बढाउन भनौँ अथवा सहज गर्नको लागि भनेर हालै केबलकार निर्माणको प्रक्रिया अगाडि बढाएको छ। यहीसँग लिएर केही तनावहरू पनि सिर्जना भएका छन्। तपाईँले यसलाई कसरी निहाल्नु भएको छ?
यो चाहिँ यस्तो लाग्छ मलाई, अहिले ताप्लेजुङमा चाहिँ केबलकार, पाथीभरामा केबलकार बनाउने विषयमा जुन किसिमको एउटा तनाव यहाँ चाहिँ एउटा चाहिँ द्वन्द्व सिर्जना भएको छ, यो चाहिँ अलिकति हामी एक अर्काबिच चाहिँ विकास र धार्मिक क्षेत्रलाई नबुझेको हुनसक्छ जस्तो लाग्छ मलाई। के हो भने ताप्लेजुङको विकासको लागि र पाथीभरा माताको दर्शन गर्नको लागि जुन हिजोको दिनमा लाखौँ तीर्थयात्रीहरू आउँदै गर्दाखेरि अहिले त्यहाँ धेरै समस्याहरू छ। ठाडै उकालो छ, तपाईँको चाहिँ 3700को हाइटमा रहेको चाहिँ निकै उकालो बाटो हिँड्नुपर्ने अवस्थाहरू छ। त्यसमा चाहिँ बाहिरबाट आउने पर्यटकहरू चाहिँ कतिपय हिँड्नु नसक्ने अवस्थाहरू हुन्छ र त्यहाँ चाहिँ अहिले बोकेर चाहिँ माथि पुर्याउनु पर्ने अवस्थाहरू छ। त्यो हिसाबले हेर्दाखेरि मलाई लाग्छ यो केबलकार बन्दाखेरि धेरै भक्तजनहरूलाई सहज हुने र ताप्लेजुङको एउटा विकासको खुड्किलो पनि एउटा थपिने र ताप्लेजुङको आय स्रोत र यहाँको आर्थिक उसलाई हेर्ने हो भने यो एउटा ताप्लेजुङको लागि निकै ठुलो एउटा चाहिँ परियोजना हो। त्यस हिसाबले यो चाहिँ बन्नुपर्छ र यसले एकदमै राम्रो गर्छ, ताप्लेजुङलाई चाहिँ धेरै अगाडि बढाउँछ आर्थिक हिसाबले भन्ने नै लागेको छ हामीलाई।
आर्थिक सँगसँगै यसका सामाजिक अथवा ऐतिहासिक पुरातात्विक यसका पाटाहरू तपाईँले कसरी निहाल्नु भएको छ?
यो पाथीभरा भन्ने क्षेत्र चाहिँ मुकुमलुङ भनेर जुन अहिले हाम्रो आन्दोलन साथीहरूले आफ्नो मुन्दुमी स्थल भन्नुभएको छ होला, आफ्नो ठाउँबाट हेर्दाखेरि मुन्दुमी स्थल छ। हामीलाई याद भएअनुसार र हामीलाई थाहा भएअनुसार हामी पाथीभरा देवी भनेर दर्शन गर्न जाने गर्थ्यौँ र यो क्षेत्रको विकाससँगै केबलकार त यो विकासको गति सँगसँगै नयाँ नयाँ एउटा चाहिँ यातायातको साधन हो, यो पनि एउटा यातायातको साधनै जस्तो लाग्छ मलाई। त्यस हिसाबले यो क्षेत्रमा केबलकार बन्दै गर्दाखेरि यहाँका चाहिँ आर्थिक, सामाजिक र मौलिक हिसाबमा चाहिँ र वातावरणीय हिसाबमा पनि असर नगर्ने र यातायात चाहिँ त्यो क्षेत्रमा माथिसम्म गाडीको बाटोहरू लाँदाखेरि त्यहाँको वन्यजन्तुहरू पनि नासिने मासिने र रुख बिरुवाहरू पनि धेरै काटिने मासिने भएको हुनाले यो जुन अहिले नयाँ यातायातको साधन केबल कारको माध्यमबाट हामी लानु खोज्दैछौँ, जानु खोज्दैछौँ भनौँ न, अहिले चाहिँ जुन चन्द्र ढकाल दाइले बनाउँदै हुनुहुन्छ, यसले चाहिँ वातावरणलाई पनि नमास्ने र धार्मिक सांस्कृतिक हिसाबले हरेक मुन्दुमी हिसाबले पनि यो चाहिँ एकदमै राम्रो र सुइटेबल चाहिँ एउटा यातायातको चाहिँ माध्यम हो जस्तो लागिरहेछ हामीलाई।
तपाईँले अघि पनि कुरा गर्नुभयो आर्थिक रूपमा फाइदा हुन्छ, आर्थिक विकासको बाटो अथवा ताप्लेजुङमा पूर्वाधार विकासको बाटो खुड्किला यसले कसरी पहिल्याउनेछ, ढोका कसरी खोल्नेछ?
यो यस्तो छ, योभन्दा अगाडि ताप्लेजुङमा पाथीभरामा दर्शन गर्न आउने जति लाखौँ वार्षिक 3-4 लाख तीर्थयात्रीहरू आउनुहुन्थ्यो, जबकि यो क्षेत्रमा हाम्रो राम्रो राम्रो होटल व्यवसायहरू छैन। यहाँ चाहिँ अत्याधिक धेरै मात्रामा नेपालको मात्रै नभएर तपाईँको इन्डिया, बङ्गलादेश, मलेसियादेखि भुटानदेखि पनि तीर्थयात्रीहरू आउने गरेछ यताकता। त्यस हिसाबले इन्डियादेखि अत्याधिक मात्रामा तीर्थयात्रीहरू आउँदाखेरि त्यो क्षेत्रमा ताप्लेजुङ मात्रै होइन, पाँचथर, इलाम, झापादेखि माथिल्लो फेदी र तल्लो काफ्लेपाटीसम्म होटल व्यवसायहरू छैन अहिले, राम्रोसँग सञ्चालन भएको छैन। जब केबलकार सञ्चालन भयो भनेदेखि चाहिँ तपाईँको सुकेटर काफ्लेपाटीको बाटो पनि पिच गर्ने तयारीमा छ अहिले। यो बाटो बने पछाडि आर्थिक ढोका कसरी खुल्छ जस्तो लाग्छ भने हिजो तपाईँको 3 लाखजना चाहिँ हाराहारीमा चाहिँ दर्शनार्थी आउँथ्यो भने अब हाम्रो अपेक्षा चाहिँ के छ भने केबलकार पनि बने पछाडि र सुकेटर काफ्लेपाटीको बाटो पनि कालोपत्रे भए पछाडि चाहिँ त्यहाँ चाहिँ वार्षिक 8 लाख 10 लाख तीर्थयात्रीहरू आउँछ र त्यस पछाडि यहाँ होटलहरू अन्य होटलहरू बन्ने क्रमहरू सुरु हुन्छ। जबकि धेरै होटलहरू बन्ने क्रमहरू सुरु भइसकेपछि तीर्थयात्री धेरै आएपछि त हाम्रो यहाँको आर्थिक पाटो त त्यसै पनि माथि लाग्ने भयो नि त।
जस्तो रोजगारी सिर्जना राष्ट्रिय अर्थतन्त्रमा कसरी योगदान पुर्याउँछ?
रोजगारीको सिलसिलामा चाहिँ यस्तो छ, अहिले चाहिँ हाम्रो ताप्लेजुङमा साँच्चीकै भन्नुपर्दाखेरि 600-700 जना पर्यटकहरूलाई मात्रै यहाँ आउने उसलाई बस्न सक्ने क्षमताको छ। अब तपाईँको चाहिँ यो केबलकार र बाटो बन्यो भनेदेखि ताप्लेजुङमा तपाईँको वार्षिक 8 देखि 10 लाख तीर्थयात्रीहरू आयो भने होटलहरू त्यत्तिकै धेरै मात्रामा सञ्चालन हुने र हजारौँ तीर्थयात्रीहरू चाहिँ बस्नु पाएपछि होटलहरू सञ्चालन भएपछि अभियसली त्यहाँ त तपाईँको चाहिँ रोजगारी सिर्जना त बढ्ने नै भयो। जस्तो कि तपाईँको आज हामी 700 जना चाहिँ तीर्थयात्रीलाई राख्न सक्ने होटलको क्षमताहरू छ भने भोलिको दिनमा हजारौँ तीर्थयात्री राख्ने होटलहरू बनेपछि त्यहाँनिर रोजगारी सिर्जना त स्वतः हुन्छ। त्यस हिसाबले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हजारौँजनाको रोजगारीहरूको अवसरहरू, होटलहरू नयाँ नयाँ खोल्ने, राम्रो राम्रो खोल्ने, बाटोघाटोहरू त्यहाँ चाहिँ धेरै चाहिँ यहाँको कृषि उत्पादनहरू पनि त्यहाँ सल्भ हुने, त्यहाँ नै खपत हुने र तपाईँको चाहिँ जति पनि होटलहरू नयाँ बन्यो, यात्रीहरू जति आयो, व्यवसाय यातायातमा पनि त्यहाँ चाहिँ धेरै चाहिँ रोजगारी सिर्जना हुन्छ। आज तपाईँको दिनमा 50वटा गाडी चल्थ्यो भने भोलि दिनमा तपाईँको 100-150वटा गाडी चल्ला, त्यहाँ पनि यातायातको सिर्जना, त्यहाँ पनि रोजगारी खुल्यो र होटलहरूमा चाहिँ हरेक क्षेत्रमा तपाईँको चाहिँ काम गर्ने सलमा भोलिका दिनमा चाहिँ धेरै नै रोजगारी खुल्ने अवसर चाहिँ छ, सम्भावना पनि छ।
तपाईँले अघि भन्नुभयो यहाँको उत्पादनको बजारीकरणदेखि लिएर ताप्लेजुङ सँगसँगै इलाम, झापा, पाँचथर अनि तेह्रथुम लगायतका जिल्लाको पनि अवसरको बाटो खुल्नेछ। यो कुरालाई जोड दिनुहोस् न अलिकति।
एकदमै यो यस्तो छ, अहिले पनि तपाईँहरूले देख्नुभयो होला, हिजो झापादेखि आउँदाखेरि बाटोमा तपाईँको चाहिँ इलाम, राँके, रक्से, पाँचथरदेखि काबेली हुँदै खाजा खाने, बाटोमा चाहिँ होटलमा खाना खाने, त्यहाँ चाहिँ एकदमै धेरै चाहिँ पाथिभरा आउने तीर्थयात्रीहरूकै चाहिँ जमघट हुने गर्छ। त्यस कारणले गर्दाखेरि जुन केबलकार बनेर यो बाटो पिच बन्यो भने त्यो धार्मिक पर्यटकीय भक्तजनहरू बढीभन्दा बढी लाखौँको सङ्ख्यामा आइसकेपछि तपाईँको पाँचथर, इलाम, झापासम्मै त्यो रोडको साइडमा बस्ने होटलहरू भयो, यातायात चलाउने व्यवसायहरू भयो, हरेक क्षेत्रमा चाहिँ आर्थिक गतिविधि चाहिँ बढ्ने नै छ। त्यहाँ राम्रो तरिकाले चाहिँ आम्दानी हुने स्रोतहरू देखिन्छ।
हामी अब करिब करिब यसलाई अलि निष्कर्षतर्फ लगौँ। समग्रमा ताप्लेजुङ सँगसँगै समग्र देशको हितको लागि यो केबल कारको महत्त्वलाई र पाथिभराको महत्त्व अझ विश्वव्यापीकरण गर्नलाई यसले सघाउँछ भन्ने कुरा सहित यसलाई निष्कर्ष निकालिदिनुहोस् न।
यो चाहिँ यस्तो छ, अब ताप्लेजुङको मात्रै नभएर यो देशको मात्रै नभएर संसारले नै मानेको आस्थाको देवी पाथिभरा माताको दर्शन गर्न आउँदाखेरि केबलकार बन्दै गर्दाखेरि ताप्लेजुङ जस्तो एउटा सुदूरपूर्वी जिल्लामा जुन चाहिँ एउटा केबलकार परियोजना आएर अहिले राज्यले चाहिँ स्वीकृति दिएर चाहिँ एउटा निजी क्षेत्रबाट बन्दैछ, यसले चाहिँ के देख्छ भने ताप्लेजुङमा अहिले जुन आन्दोलनहरू भइरहेछ यो कुरालाई चाहिँ सबैले वार्ता र संवादको माध्यमबाट जसरी हुन्छ सल्भ गरेर केबलकार बन्नुपर्छ भन्ने हो। यो केबलकार भनेको ताप्लेजुङको विकासको एउटा ठुलो खुड्किलो हो। यो बन्यो भने मलाई लाग्छ ताप्लेजुङमा चाहिँ विकासको एउटा खुड्किलो र एउटा चाहिँ सिँढी चाहिँ बन्न सफल हुन्छ र अन्य क्षेत्रहरूमा पनि यसरी नै धेरै चाहिँ विकासको ढोकाहरू खोल्न सक्छ र यसले चाहिँ ताप्लेजुङलाई मात्रै होइन संसारभरि चाहिँ तपाईँलाई चाहिँ ताप्लेजुङलाई होइन यो पाथिभरा माताको दर्शनले गर्दाखेरि केबलकार निर्माण भइसके पछाडि नेपाललाई चिनाउने र नेपालको अर्थतन्त्रमा पनि यसले ठुलो टेवा पुर्याउने चाहिँ हामीले विश्वास लिएको छ। धन्यवाद तपाईँहरूलाई पनि यहाँसम्म आएर यहाँको विषयमा सोधिदिनु भयो, त्यसको लागि हामी पनि धेरै धेरै ताप्लेजुङ उद्योग वाणिज्य सङ्घको तर्फबाट तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।